आज हामीसँग यो सामाजिक धारावाहिक देउरानीको 114औं भागको सामग्री छ। यो अंश हेर्दा त एउटा सानो, मतलब सानै भनौँ, घटनाले पनि कति ठूलो तरङ्ग ल्याउँदो रहेछ भन्ने देखियो।
हो नि, एकदमै। आज यसैमा केन्द्रित रहेर पात्रहरू बीचको त्यो तनाव अनि लुकेका कुराहरू, परम्पराले पारेको असर, यिनै विषयमा अलि गहिरिएर कुरा गरौँ न त।
हुन्छ। यो भागमा त शङ्का अनि त्यो सामाजिक दबाव, गोप्य योजनाहरू पनि छन् जस्तो लाग्यो। यसले कथालाई निकै जटिल मोड दिएको छ।
एकदम। खास गरी श्रीमान श्रीमती बीचको विश्वासमा आएको त्यो दरार, त्यो नै मुख्य जस्तो देखिन्छ यहाँ।
सुरुमै त राम र दियाको झगडाले ध्यान खिच्यो नि, होइन र? त्यो मध्यरातमा दिया महिनावारी भएर गोठमा छुट्टै बसेको बेला रामले देवर राधेलाई बोलाएको आरोप लगाउँछन्। यो त खै निकै गम्भीर आरोप भयो नि।
हो त नि, त्यो पनि यस्तो बेलामा। अनि दियाले त अह, मैले बोलाएको होइन भन्छन्।
तर रामले पत्याउँदैनन्। उनले त राधेले नै भाउजूले बोलाएर गएको भनेको कुरा सुने भन्छन्।
ए हो र? भनेपछि त अवस्था झन बिग्र्यो। यहाँनिर रामको मनमा त्यो पुरानो कुरा, देवकीले पहिले भरेको विष।
त्यो बच्चाको कुरा।
हो, बच्चा कतै झाँक्रीले गर्दा त बसेको होइन भन्ने शङ्का फेरि जागेको प्रष्टै देखिन्छ। उनी दियाको कुरा सुन्ने मुडमै छैनन्।
दियाले त आफू कान्छी, मतलब सीतालाई साथी बस्न जाँदा पो राधे आइपुगेको हो कि भन्छिन्, तर त्यो शङ्काको आगो त बलिसकेको जस्तो छ।
हो, अब यो शङ्काले उनीहरूको सम्बन्ध कहाँ पुग्छ त्यो त हेर्नै बाँकी छ। अनि अर्कोतिर त्यो कान्छीको अवस्था पनि कम त मार्मिक छैन नि।
हो त नि। महिनावारी भएर एक्लै गोठमा बस्नु परेको, पेट दुखेर छटपटाइरहेकी, आमालाई सम्झिरहेकी, कस्तो टिठ लाग्दो।
एकदमै। अनि दियाले नियम तोडेरै भए पनि खाना लगेर सान्त्वना दिन्छिन्, माया देखाउँछिन्।
तर यही कारण उनले पछि त्यो सुनपानी छर्केर चोखिनुपर्छ, होइन त? जसलाई फेरि देवकीले उडाउँछिन् पनि।
हो, यो परम्पराको कठोरता र त्यसभित्रको त्यो मानवीयता बीचको द्वन्द्व हो क्या। कस्तो अप्ठ्यारो स्थिति।
अँ, साँच्चै। यो परम्पराको कुरा गर्दा मास्टर साहबको विचार अलि प्रगतिशील देखिन्छ नि, है?
हो त नि। महिनावारी हुँदा गरिने व्यवहार र हेरचाहबारे उहाँको विचार अलि फरक छ, जुन गाउँको परम्परागत सोचसँग बाझिन्छ।
अनि राधेको कुरा नि, श्रीमती बिरामी हुँदा पनि परम्परा मानेर भेट्न नजाने।
अँ, त्यो पनि छ। समाज कसरी परम्परा र परिवर्तनको बीचमा अल्झिएको छ भन्ने यो सानो तर शक्तिशाली उदाहरण हो। एकातिर यस्तो सामाजिक कुरा छ, अर्कोतिर फेरि त्यो वनकाइला र सीताको घटना पनि त छ नि।
ए हो, त्यो पनि त छ। चिट्ठा जितेर हौसिएको वनकाइला सीतालाई प्रभावित पार्न खोज्छ, तर तरिका चाहिँ खै के भनेको?
अँ, कस्तो तरिका? अरूको सुकाएको लुगा चोरेर उपहार दिने। यो त सरासर, मतलब केटाकेटीपन भनौँ कि मूर्खता।
हो नि, उसको त्यो अपरिपक्वता र गलत निर्णय क्षमता यहाँ प्रष्ट देखिन्छ। अनि परिणाम, लुगाको मालिकले रङ्गे हात समातेपछि सबैको अगाडि बेइज्जत।
हो, अनि सीता रिसाउनु त स्वाभाविकै भयो, तर वनकाइलाले बदला लिने कसम खानुले खै भविष्यमा थप समस्या निम्तिने संकेत गर्छ जस्तो लाग्छ।
हो र? हुन सक्छ। अनि यी सबैको बीचमा मलाई त देवकीको भूमिका झन रहस्यमय लाग्यो।
अँ, त्यो त हो। बाहिर त रामलाई सम्झाए जस्तो गर्छिन्, तर भित्रभित्रै राम र दियाको सम्बन्ध बिग्रेकोमा खुसी छिन् जस्तो देखिन्छ।
हो त नि। स्रोतमा त प्रष्टै भनेको छ नि, उनी म जे चाहन्छु त्यही भइरहेको छ र म असाध्यै खुसी छु भन्ने सोचमा छिन् र। यो त अचम्मै भयो।
ए हो। र देवकीको यो भित्री खुसीले एउटा महत्त्वपूर्ण कुरा देखाउँछ क्या। कहिलेकाहीँ पारिवारिक संरचनालाई भित्रैबाट कमजोर पार्ने तत्त्वहरू कसरी सक्रिय हुन्छन्, जुन बाहिरबाट सजिलै देखिँदैन। उसको स्वार्थ के हो, त्यो त अब
अँ, त्यो त खुल्दै जाला। साँच्चै कथा त निकै जेलिँदै गएको छ र अन्त्यमा आएर झन ठूलो झट्का।
हो नि, बिहान उठ्दा कान्छी गोठमा छैनन्, उनी हराइन्। दिया आत्तिएको त्यो दृश्यले त मनै खल्लो बनाउँछ।
एकदमै। यो भागले त पारिवारिक सम्बन्धभित्रको त्यो अविश्वास, गोप्यता, सामाजिक मान्यताको भार अनि व्यक्तिगत पीडाहरूको कति धेरै तह देखाएको छ।
हो, रामदियाको चिसिन्दो सम्बन्ध, कान्छीको त्यो हालत, वनकाइलाको बदलाको भावना, देवकीको षड्यन्त्र, यी सबैले कथालाई अब झन उत्कर्षमा पुर्याउने देखिन्छ।
समग्रमा हेर्दा यो अंशले केही गम्भीर प्रश्नहरू छोडेको छ जस्तो लाग्छ मलाई। के यस्ता कडा सामाजिक परम्पराले नै मानिसहरूलाई गोप्य वा गलत काम गर्न उक्साउँछन्, जसले अन्ततः झन ठूलो दुःख निम्त्याउँछ कि कसो?
यो एकदमै विचारणीय प्रश्न हो। परम्परा र व्यक्तिगत स्वतन्त्रता बीचको सन्तुलन कसरी कायम गर्ने भन्ने कुरा उठ्छ। र सबैभन्दा तत्कालको प्रश्न त आखिर कान्छी कहाँ गइन् होला? हराइन् कि भागिन् कि के भयो होला?
हो, यो प्रश्नले नै अबको कथा कता जान्छ भन्ने निर्धारण गर्ला जस्तो छ।